नमस्कार, फर्मा अपडेटको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू दिँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी यस कार्यक्रममा ड्रग डिस्कभरी सिस्टम किन आवश्यक छ र यसलाई मजबुत गराउनका लागि के कस्ता प्रयासहरू जारी राख्नुपर्दछ भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग साउथ कोरियाको औषधि अनुसन्धान केन्द्र DGMIF को रिसर्च साइन्टिस्ट डाक्टर तारामान कडायत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
कार्यक्रमको शुभारम्भ सँगसँगै थोरै एउटा तपाईँको व्यक्तिगत जीवनमा प्रवेश गरौँ। हामी यहाँबाट जति पनि ब्याचलर ग्रेजुएट गरेका विद्यार्थीहरू छन् फार्मेसी क्षेत्रमा, उनीहरूको यात्रा अस्ट्रेलिया, अमेरिका, युरोपियन कन्ट्री हुन्छ। तर तपाईँले दक्षिण कोरिया किन ताक्नुभयो?
दक्षिण कोरिया ताक्नुको मुख्य दुईटा कारण छ मसँग। पहिलो त मैले दक्षिण कोरियन सरकारको छात्रवृत्ति कोरियन गभर्मेन्ट स्कलरसिप प्रोग्राम अन्तर्गत मैले हायर स्टडीको लागि स्कलरसिप पाएँ र त्यो कारण, त्यो सँगसँगै मभन्दा अघिका हाम्रा अग्रज दाजु दिदीहरू धेरैजना फार्मास्युटिकल फिल्डमै रिसर्च गर्दै आउनुभएको कारणले गर्दाखेरि मलाई पनि यो फार्मास्युटिकल रिसर्च एन्ड डेभलपमेन्ट सेक्टरमा आफ्नो करियर डेभलप गर्ने उद्देश्य गर्ने एउटा उद्देश्य पनि अनि त्यो सँगसँगै इच्छा भएको कारणले गर्दाखेरि मैले साउथ कोरियालाई रोजेँ।
हामी आज ड्रग डिस्कभरी सिस्टम किन आवश्यक छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि ड्रग डिस्कभरी सिस्टम कसरी बुझाउनुहुन्छ, किन भन्दा यहाँ आफै पनि यसै फिल्डमा धेरै समयदेखि अनुभव लिइराख्नु भएको छ।
ड्रग डिस्कभरी सिस्टम अर्थात् ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट भनेर भन्छ। त्यो भनेको संसारमा हरेक दिन नयाँ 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 औषधिहरू आइरहेको छ अथवा नयाँ नयाँ रोगका लागि जस्तो कि क्यान्सर हैन, डायबिटिज लगायत विभिन्न सर्ने रोगहरू आइरहेको छ। त्यो रोगहरूलाई निको पार्नको लागि हामीलाई नयाँ औषधिको आवश्यकता पर्छ। त्यो औषधि मेडिकल डक्टर अथवा प्रिस्क्राइबर थ्रु फार्मासी, फार्मासिस्ट थ्रु पेसेन्टसम्म पुगाउनका लागि जुन औषधि आवश्यक पर्छ त्यो औषधिको खोज, अनुसन्धान र त्यसको विकास गर्ने एउटा जुन सिस्टम छ त्यसलाई drug discovery and development system भन्छ।
यसको आवश्यक किन? एउटा पेसेन्ट र फार्मासिस्टको रिलेसनसिप डेभलपमेन्टमा गर्नलाई मात्र हो?
होइन, ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको आवश्यकता विभिन्न हिसाबले हेर्न सक्छौँ। पहिलो त मैले अघि नै भने धेरै किसिमका रोगहरू आइरहेछ, रोगलाई निको पार्न अथवा पेसेन्टलाई निको पार्न, रोगबाट बचाउन हामीलाई नयाँ औषधि चाहियो। जस्तो मैले क्यान्सर, डायबिटिज भने त्यो बाहेक क्रिटिकल डिजिज त्यो मात्रै होइन कि अलरेडी मार्केटमा भएको मेडिसिनहरू जसको साइड इफेक्ट बढी छ, जसको चाहिँ अलिकति बढी कस्ट छ, त्यसलाई पनि कस्ट घटाउनको लागि अथवा कतिपय एन्टिबायोटिक्सहरूको जुन रेजिस्टेन्सको प्रब्लम छ अहिले मार्केटमा होइन, धेरै त्यो देखिरहेछ, WHOले पनि ठुलो इन्भेस्ट गरिरहेछ।
क्रिटिकल डिजिज,
त्यो त्यस्तो किसिमको रेजिस्ट भइसकेका औषधिहरू भन्दा बेटर औषधि चाहियो नि त, नयाँ नयाँ किसिमको औषधिहरू डेभलप गर्नुपर्ने भएको कारणले गर्दा औषधि नयाँ ड्रग डिस्कभरी र डेभलपमेन्ट चाहिँ आवश्यकता पर्यो एउटा त रोग निको पार्नलाई होइन, नयाँ नयाँ अथवा एक्जिस्टिङ औषधिहरूभन्दा बेटर औषधि, सेफर औषधि को लागि एउटा त्यो कारण भयो। अर्को चाहिँ यो औषधिको ठुलो मार्केट छ। त्यो मार्केटमा अब इन्ट्रेस्टेड इन्भेस्टरहरू अथवा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू उनीहरूले रोग पनि निको पार्ने सँगसँगै एउटा इन्भेस्टमेन्ट, त्यसको इन्भेस्टमेन्ट थ्रु जुन हुने इन्कम जेनेरेसन, बिजनेस मोडेल होइन, एउटा कम्प्लिट बिजनेस मोडेल देखिन्छ त्यसमा। त्यो हिसाबले पनि ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टमा बढी इन्ट्रेस्ट छ। त्यो सँगसँगै कुनै पनि देशको त्यहाँको पेसेन्टहरूलाई आवश्यक पर्ने औषधिहरू त्यहाँको पेसेन्टमा टेस्ट हुँदाखेरि पहिले त्यो टेस्ट भएर पास भएर आउँदाखेरि त्यो अझ बेटर मानिन्छ। त्यस कारणले त्यो देशको सरकारले, त्यो देशका रिसर्च इन्स्टिच्युट्सहरूले उनीहरूले आफ्नो आफ्नो देशको सिनारियो अनुसार ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट गर्ने, जस्तो कि हाम्रो नेपालकै केसमा हेर्दाखेरि मेडिसिनल हब्सहरू, हिमालयन हब्सहरू त्यो जुन हामीले युज गरिरहेछौँ त्यसलाई एउटा फर्मुलेसनसम्म, त्यसलाई एउटा एप्रुभड हिसाबमा त्यो हिसाबमा लैजान पनि ड्रग डिस्कभरी डेभलपमेन्टको त्यो चरणहरू पास गर्नै पर्ने हुन्छ।
आवश्यक।
त्यो सँगसँगै हाम्रो जति पनि एकाडेमिक इन्स्टिच्युट्सहरू छन्, रिसर्च इन्स्टिट्युटहरू छन्, अनि जो फार्मास्युटिकल कम्पनीहरू छन्, त्यो सबै बिचको एउटा सम्बन्ध स्ट्रङ बनाउन त्यसको लागि पनि ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट चाहिँ आवश्यकता देखिन्छ।
फार्मेसी फिल्डको एउटा अब्बल व्यक्ति भन्न चाहेँ मैले तपाईँलाई। त्यस्तो व्यक्ति तर नेपालमा नभएर अहिले साउथ कोरियामा त्यहाँको औषधि अनुसन्धान केन्द्रमा आबद्धित हुनुहुन्छ होइन, त्यसमा कार्य गरिराख्नु भएको छ। साउथ कोरियाले ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सिस्टमलाई कसरी हेरिरहेको छ, कसरी अवलोकन गर्छ?
हजुर, यो एकदम इन्ट्रेस्टिङ छ। यो यसो हामीले साउथ कोरियाको डेटाहरू, रिसेन्ट डेटाहरू हेर्दाखेरि तपाईँ हामीलाई थाहा छ 50-60 वर्ष अगाडि त्यति डेभलप नभइसकेको हाम्रो नेपालकै हाराहारीमा त्यसो पर क्यापिटा इन्कम भएको देश हो होइन। कोरियन वारबाट पनि धेरै पीडित लाखौँ मान्छेहरूले ज्यान गुमाएको देश, धेरै क्षति भएको देश हुँदा पनि अहिले उनीहरूले इलेक्ट्रोनिक्स, अटोमोबाइल्सहरू, हेभी इन्डस्ट्रिजहरू जुन चाहिँ साउथ कोरियाको मेन डेभलपमेन्टको एउटा मेन रिजन, ग्रोथ इन्जिनको हिसाबमा, इकोनोमिक ग्रोथ इन्जिनको हिसाबमा लिन्छ, त्यो थियो। त्यो सँगसँगै अहिले साउथ कोरियन गभर्मेन्टले अटोमोबाइल्स, इलेक्ट्रोनिक्स अनि हेभी इन्डस्ट्रिज बाहेक हेल्थ इन्डस्ट्रीलाई पनि, मेडिकल टुरिज्मलाई पनि फोकस गरेर, खास गरी हेल्थ इन्डस्ट्रीमा पनि न्यू मेडिसिन र न्यू डिभाइस थ्रु त्यसलाई चाहिँ हेल्थ इन्डस्ट्रीलाई एउटा नयाँ ग्रोथ इन्जिनको हिसाबमा इस्ट्याब्लिस गर्न र आफ्नो देशमा भएका उनीहरूको फार्मास्युटिकल कम्पनीहरूलाई एउटा ग्लोबल फार्मास्युटिकल कम्पनी, मल्टिनेसनल कम्पनीको स्ट्यान्डर्डमा लैजानको लागि ठुलो डिजाइन गरेको छ। ठुलो एउटा सिस्टमेटिक हिसाबमा गभर्मेन्टले डिफ्रेन्ट सेक्टरमा, डिफ्रेन्ट सिटीमा होइन, डिफ्रेन्ट ठाउँमा एउटा समान्तर हिसाबमा विकास गर्नका लागि स्पेसिफिक इकोनोमिक जोनहरू बनाएको छ, जहाँ न्यू मेडिसिन र न्यू मेडिकल डिभाइसहरू इनोभेटिभ तरिकाले डेभलप गर्ने र त्यो डेभलप गरेको कुरालाई एक्सपोर्ट गर्ने, टेक्नोलोजी एक्सपोर्ट भन्छन् त्यसलाई, एक्सपोर्ट, त्यसरी पनि इन्कम जेनेरेट गर्ने, सँगसँगै आफैले पनि कम्प्लिट रूपमा डिस्कभरीदेखि डेभलपमेन्टसम्म क्लिनिकल ट्रायलको कम्प्लिट फेज त्यो सबै मोडेलहरू उनीहरूले तयार गरेको छ। खास गरी कोरियन गभर्मेन्टको ठुलो भिजन, मिसन त्यसमा देखिन्छ र त्यसमा प्राइभेट सेक्टरको फार्मास्युटिकल कम्पनीले पनि एकदम इन्टेन्सिभली उनीहरू एकदम इन्ट्रेस्ट देखाएर लागिरहेछन्।
यहाँले औषधि सँगसँगै मोबाइल एउटा बिजनेस टाइपको कुरा पनि जोड्नुभयो। जुन मोबाइललाई उनीहरूले फोकस गरिरहेको थिए त्यो एउटा बिजनेसको रूपमा, एउटा मेडिसिनलाई पनि उनीहरूले बिजनेसको रूपमा लिइरहेको छ अथवा एउटा मेडिसिनको पोटेन्सीलाई पनि फोकस गरिरहेको छ, अथवा एउटा प्रफिट मात्र हेरिरहेको छ कि मेडिसिनबाट प्रफिट हुन्छ नि त्यो पनि हेरिरहेको छ, पोटेन्सी र प्रफिट।
मोबाइल्स अथवा इलेक्ट्रोनिक्स होइन, इलेक्ट्रोनिक्स, मोटर, अटोमोबाइल्सहरू कुनै पनि देशको इकोनोमिक ग्रोथ हुनु भन्नुको अर्थ उसले कति अन्य देशमा आफ्नो सामान, प्रोडक्टहरू, सर्भिसहरू कति बेचेको छ अथवा एक्सपोर्ट गरेको छ, त्यसको आधारमा इकोनोमी हुने भयो।
त्यसो भए साउथ कोरियाले एउटा औषधि क्षेत्रलाई पनि इकोनोमिक स्टेबिलिटीमा जोड्न चाहेको हो।
हजुर, हो, नयाँ ग्रोथ इन्जिन भन्छ उनीहरूले। डिफ्रेन्ट ग्रोथ इन्जिन हुँदाहुँदै पनि अहिले यो हेल्थ सेक्टरलाई पनि हामी नयाँ ग्रोथ इन्जिनको हिसाबमा, किनभने मैले अघि नै भने ठुलो मार्केट हो यो, मार्केट अथवा आवश्यकता अथवा डिमान्ड छ, संसारको डिमान्ड छ, त्यो डिमान्डलाई पुरा गर्नको लागि उनीहरूले हेल्थ प्रोडक्टहरू।
इकोनोमी स्टेबिलिटीलाई जोड दिँदाखेरि जति पनि नयाँ मेडिसिन्सहरू छन् त्यो पनि क्रिटिकल डिजिज भन्नुभएको छ, जस्तो क्यान्सरलाई पनि जोड्नु भएको छ होइन। अनि यो इकोनोमिक स्टेबिलिटीलाई सँगसँगै लिँदाखेरि ड्रगको पोटेन्सीहरू मिटअप गरेको छ कि के छ?
त्यो त अवश्य हुनै पर्यो, किनभने मैले भने मल्टिनेसनल कम्पनीलाई तपाईँले इङ्गेज गर्नुहुन्छ अथवा गभर्मेन्ट त्यसमा इन्भल्भ छ भने अवश्य पनि त्यहाँको जुन रेगुलेसन हुन्छ, जस्तो एफडिए हुन्छ, कोरियाको KFDA, Korean Food and Drug Administration छ, त्यहाँको जुन रिक्वायरमेन्ट हुन्छ उनीहरूले पास गर्नै पर्छ। पोटेन्सीमा, सेफ्टीमा त उनीहरूले कम्प्रोमाइज गर्दै गर्दैन। त्यो कम्प्रोमाइज गर्न थाल्यो भने त एक्सपोर्ट क्वालिटीको उनीहरूको सर्भिस अथवा प्रोडक्ट हुँदैन। त्यस कारणले सेफ्टीको हिसाबमा र क्वालिटीको हिसाबमा उनीहरू पर्फेक्ट छन्।
नेपालको ड्रग डिस्कभरी सिस्टमलाई कसरी निहाल्नुहुन्छ यहाँले?
ड्रग डिस्कभरी सिस्टम अथवा ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट नेपालमा अब हुन त हाम्रो लामो हिस्ट्री छ, जुन आयुर्वेदा सँगसँगै जुन हिमालयन मेडिसिनहरू, हिमालयन क्रुड ड्रगहरू वैद्यहरूले युज गर्दै आएको अथवा घर घरमा पनि युज हुँदै आएको छ, त्यो ड्रग डिस्कभरी चाहिँ भएको छ होइन, ड्रग डिस्कभरी अथवा क्रुड ड्रग डिस्कभरी जसले गर्दा कुनै सर्टेन डिजिज अथवा कुनै कन्डिसनलाई निको पार्छ। तर त्यसलाई ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको जुन एउटा फेज हुन्छ, सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार हामीले इस्ट्याब्लिस हाम्रो गभर्मेन्ट अथवा हाम्रो नेपालमा त्यो चाहिँ सिस्टम चाहिँ इस्ट्याब्लिस भइसकेको छैन। त्यस कारणले अहिले हामी एकदमै जिरो लेभलमा नेपालको कन्टेक्समा ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको रिसर्च जिरो लेभलमा नै छ भन्छु।
बाहिरको अथवा साउथ कोरियाकै कुरा गरौँ, त्यहाँको औषधि अनुसन्धान केन्द्रमा त आफू आबद्धित हुनुहुन्छ, त्यहाँको त मजाले अवलोकन गर्नु भइरहेको छ होइन?
हजुर,
नेपालको ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सिस्टमलाई कहिले निहाल्न अवसर पाउनु भएको छ यहाँले?
अवश्य, एकदम म इन्ट्रेस्ट पनि हो ड्रग, किनभने यही सेक्टरमा लागिसकेपछि जुन मैले अघि नै भने कोरियन गभर्मेन्टले त्यत्रो आइडिया, डिजाइन, इन्भेस्टमेन्ट लगाएर एउटा नयाँ ग्रोथ इन्जिनको हिसाबमा यो सेक्टरलाई हेरेको छ ड्रग डिस्कभरी डेभलपमेन्टलाई भने हामीले सिकेको कुरा नेपालमा पनि जुन सम्भव छ, मैले अघि नै पनि भने हाम्रो जडीबुटी लगायत धेरै कुराहरू हाम्रो वर्षौँदेखि हामीले प्र्याक्टिस गर्दै आएको छ, त्यसलाई पनि थोरै मात्र थोरै जुन प्युरिफिकेसन सिस्टम अथवा आइसोलेसन सिस्टम, त्यसलाई क्यारेक्टराइज गर्ने सिस्टम त्यो हो, यो हो साँच्चै यही क्रुड ड्रगको, कुनै हिमालयन ड्रगको, हाम्रो हिमालयन क्रुड ड्रगको अथवा मेडिसिनल प्लान्टको यही यो पार्टले अथवा सर्टेन यो मोलिक्युल्सले गर्दाखेरि यो हाम्रो डिजिज, जुन डिजिज निको भएको छ त्यो भएको हो भन्ने कन्फर्मेसनहरू जुन देखाउनु पर्ने छ अथवा त्यसको एउटा एफडिए एप्रुभड हिसाबमा हामीले जानुपर्ने हुन्छ, त्यो सिस्टम मात्रै नगएको हो। नत्र जस हुन चाहिँ भइरहेछ र सँगसँगै यस्ता एक्टिभिटिजहरू सानो सानो रूपमा इन्डिभिजुअल हिसाबमा कैयौँ अग्रजहरूले अथवा साथीहरूले प्रयास गरेको पनि देखिन्छ।
नेपालमा drug discovery and development system possible छ अथवा यसलाई कार्यान्वयन गर्नको लागि अथवा एकदम नयाँ आइडियाहरू छ भन्नुभएको छ, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि के योजनाहरू गराउनु भएको छ अहिलेसम्म?
ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको रिसर्च अथवा त्यो सिस्टम यहाँ नेपालको कन्टेक्समा सम्भव देख्छु म।
इम्प्लिमेन्ट कहिले हुन्छ? किन भन्दाखेरि नेपालमा त कति ड्राफ्टहरू बनिसकेको छ, तर त्यो ड्राफ्ट एउटा दराजमा थन्किरहेको होला, तर त्यो अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन होइन? Drug discovery and development system यो त धेरै एडभान्स कुरा हो, जसले गर्दा एउटा प्रोफेसनलाई र औषधि क्षेत्रलाई नै यसले अपलिफ्ट गर्नमा धेरै सहयोग गर्छ होइन?
हजुर हजुर।
यो इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ यहाँलाई?
इम्प्लिमेन्ट भन्दा पनि पहिलो कुरा त मैले अघि नै भने गभर्मेन्टको क्लियर पोलिसी होइन, पोलिसी मेकिङ लेभलको जुन जुन लेभलको मान्छेहरू हुनुहुन्छ, उहाँहरू साइन्टिस्टहरू हुनुहुन्छ अथवा त्यो लेभलको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले क्लियर भिजन, टाइम जोन होइन, यति टाइममा यो स्टाइलले हामी गर्ने, त्यसको बिजनेस मोडल यस्तो हुनुपर्छ है भन्ने त्यो कम्प्लिट स्ट्रक्चर बनाउने अथवा त्यो डिजाइन गर्ने, भिजन मिसनसहित सबै कार्यान्वयनको लागि जुन तयारी गर्ने त्यो पार्ट छ, त्यो पार्ट नै हामी त्यसमा त्यो पार्टमै हामी प्रवेश गरेका छैनौँ जस्तो लाग्छ कम्प्लिटली।
अहिले यहाँले गभर्मेन्ट कुरा जोडिराख्दाखेरि जुन सरकारी औषधि कम्पनी छ नेपाल औषधि लिमिटेड, त्यसको कुरा गर्ने हो भने त त्यसले राम्रोसँग कार्यान्वयन गर्न सकेको अवस्था छैन भने drug discovery and development system यसलाई कन्टिन्युटी दिन्छ होला सरकारले?
सर कन्टिन्युटी अथवा इनिसिएसन लिने त्यो त दिनै पर्ने हुन्छ होइन, किन त्यसको मैले अघि नै भने धेरै बेनिफिटहरू छन्। मैले एकाडेमिक फिल्डमा पनि यसको धेरै इम्पोर्टेन्ट छ भन्ने कुराहरू जानकारी गराएँ। त्यो सँगसँगै हाम्रै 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 पपुलेसनको लागि फिट हुने औषधिहरू तयार गर्नको लागि पनि आवश्यकता छ भन्ने आवश्यकताहरू छ र यसले इकोनोमीलाई पनि हेल्प गर्छ भन्ने पनि मैले जानकारी गराएँ। त्यस कारणले गभर्मेन्टले प्रायोरिटीमा राख्नै पर्ने हुन्छ।
आवश्यकता छ भनेर मलाई जहाँसम्म लाग्छ फार्मेसी फिल्डका केही मान्छेहरूले त बुझ्नु भएको छ होइन, तर सरकारमा रहनुभएका जसले यसलाई एउटा इम्प्लिमेन्टेसनमा हेल्प गर्नुहुन्छ उहाँहरूलाई बुझाउन बाँकी नै छ होला सायद होइन। त्यस्तो बुझाउनको लागि अथवा यहाँको नेपाल सरकार अथवा नेपाली जनताहरूलाई बुझाउनको लागि केही प्रोजेक्टहरू लन्च गरिराख्नु भएको छ यहाँहरूले, अथवा अहिलेसम्म इम्प्लिमेन्टेसन गर्ने योजनामा मात्र हुनुहुन्छ, प्रोजेक्टहरू केही छैन?
पर्सनल्ली गर्ने कुरा छुट्टै भयो, पर्सनल्ली डिजाइन गर्ने सानो सानो रूपमा आफूले आफूले आफ्नो सर्टेन बजेटमा इनिसिएसन लिने भन्ने कुरा छुट्टै हो, तर त्यसको लङ टर्म बेनिफिट भिजनहरू त्यो त्यसले धेरै निकै गाह्रो पर्छ।
भिजन। भनेपछि सरकार समक्ष पुग्नु भएको छैन।
सरकार समक्ष डाइरेक्ट चाहिँ पुगिसकेका छैनौँ, तर त्यो लेभलमा सरकार समक्ष कुराहरू पुर्याउनको लागि जुन एकाडेमिक इन्स्टिच्युटको, युनिभर्सिटीको व्यक्तित्वहरू, प्रोफेसरहरू हुनुहुन्छ, उहाँहरू थ्रु जानको लागि चाहिँ एउटा एक किसिमको आफ्नो किसिमको प्रयास चाहिँ गरिसकेका छौँ।
नेपालमा अहिले हाल के भइरहेको छ भन्दाखेरि औषधिमा आत्मनिर्भरता हुनुपर्छ भनेर औषधि कम्पनीका एजेन्टहरूले बोलिराख्नु भएको छ, होइन? जसले औषधि कम्पनी हामी देशलाई औषधिमा आत्मनिर्भरता गराउँछौँ भनेर, तर त्यो भनिराख्दा पनि कति औषधिहरू बाहिरबाट आयात भइरहेको छ। ड्रग डिस्कभरी सिस्टम अथवा यो ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सिस्टमले यो औषधि आत्मनिर्भरतामा कति सहयोग पुग्छ जस्तो लाग्छ यहाँलाई?
सहयोग त अवश्य पुग्छ। अब त्यो आत्मनिर्भर हुने कुरा त्यो छुट्टै भयो होइन। त्यो जस्तो त्यसको लागि फार्मास्युटिकल कम्पनीले त्यो अनुसारको कुन कुन डिजिज, कुन कुन ड्रगहरू अथवा मेडिसिनहरू नेपालमा
मैले यो किन जोड्न चाहेँ भन्दाखेरि कति औषधिहरू नेपालमा कम्पनी भन्ने हो भने अहिले एकदमै 50वटा कम्पनी त छ, अझै कति डेभलपमेन्टको स्टेजमा छ, बन्ने प्रक्रियामा छ, होइन? कम्पनी धेरै भयो, आत्मनिर्भरता बनाउने नाममा एउटा औषधिको जुन गुणस्तर छ त्यसलाई त्यो चाहिँ अलिक खस्किएको पाइन्छ। जहिले एउटा नेपालमा बनेको औषधिहरूको गुणस्तरमा एउटा खोट लागिरहेको हुन्छ, होइन? ड्रग डिस्कभरी सिस्टमले यसलाई कन्ट्रोल गर्छ जस्तो लाग्छ?
कन्ट्रोल गर्ने भन्दा पनि पहिलो कुरा त मेरो विचारमा नेपालमा उत्पादन हुने औषधिहरू क्वालिफाइड नै हुन्छ, क्वालिटीयुक्त नै हुन्छ जस्तो लाग्छ मलाई मेरो विश्वासमा। किनभने त्यहाँ सर्टेन हाम्रो गभर्मेन्टलाई विश्वास गर्ने हो भने त्यहाँ गभर्मेन्ट अथोरिटी छ जसले मोनिटरिङ गरिरहेको हुन्छ टाइम टाइममा, जुन गर्नुपर्ने उनीहरूले काम। अब त्यो गरेन होइन, त्यो छुट्टै कुरा होला, तर जेनरली हामीले बुझ्नुपर्ने हाम्रो मेडिसिनहरू नेपालमा उत्पादन हुने मेडिसिनहरू क्वालिटी नै हुन्छ, किनभने जुन रेगुलेसनमा जानुपर्ने हुन्छ त्यो अनुसार नै म्यानुफ्याक्चररले बनाउँछ होइन, बनाएको छ भन्ने विश्वास गर्ने कुरा। अब
तर कार्यान्वयनमा छैन नि, दुःखको कुरा। हामी विश्वास गर्छौँ, बिरामीहरूले त त्यो औषधि लिनुहुन्छ, तर बिरामीहरूले लिँदाखेरि कार्यान्वयनमा त देखिँदैन नि त।
हजुर
हामी अब एउटा तपाईँहरू भनेको यो फार्मेसी फिल्डको एउटा इभ्यालुएसनमा एकदम गहन भूमिका निर्वाह गर्ने मान्छे, होइन? तपाईँहरू विश्वास गर्नुहुन्छ तर कार्यान्वयन जहाँ गर्नुहुन्छ त्यहाँ चाहिँ राम्रो रिजल्ट आउँदैन।
हजुर,
त्यसको लागि कसरी जानुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसलाई ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टसँग तपाईँले जोड्नुभयो भने जुन आत्मनिर्भरताको पनि कुरा गर्नुभयो, system drug discovery and development जुन अहिले हाम्रो धेरै जस्तो कम्पनीमा R&D department चाहिँ लेखेको देखिन्छ, तर मलाई त्यो चाहिँ रियालिटीमा त्यो R&D department होइन, जस्ट फर्मुलेसन गर्ने डिपार्टमेन्ट हो, फर्मुलेसन डिपार्टमेन्ट हो जस्तो लाग्छ मलाई।
आहा, छ। आहा,
किनभने जुन हिसाबमा रिसर्च गर्नुपर्ने हो त्यो नगरिकन डिपार्टमेन्ट R&D खोले तापनि नाम मात्रै हो जस्तो लाग्छ।
नाम मात्रको।
यदि हामीले अथवा गभर्मेन्टले ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सिस्टमलाई त्यो पार्टलाई हरेक तरिकाले यो राम्रो हुन्छ है भनेर जुन आत्मविश्वासका साथ सिस्टम डेभलपमेन्टमा अथवा इनिसिएसन इन्फ्रास्ट्रक्चर डेभलप गर्न थाल्यो भने त्यो स्ट्यान्डर्डको मेडिसिनहरू डेभलप गर्न, त्यसको इभ्यालुएसनहरू मोनिटरिङ गर्न पनि त्यो ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट जुन इन्स्टिच्युट छ त्यसले अवश्य पनि सहयोग गर्छ।
यहाँ त आफै नेपालमा एउटा रिसर्च लेभलको ग्रेजुएट गरिसकेर एउटा औषधि क्षेत्रमा पनि एउटा अनुभव लिइसक्नु भएको मान्छे, होइन? तर अहिले त्यो सँगसँगै साउथ कोरियामा पनि औषधि अनुसन्धानमा एउटा अनुभव लिइसक्नु भएको छ, लिइराख्नु भएको छ, होइन? नेपालको औषधि क्षेत्र र साउथ कोरियाको औषधि क्षेत्र कसरी तुलना गर्नुहुन्छ?
औषधि क्षेत्रमा पनि ओके, तुलना त गर्न मिल्यो, कति राम्रो अथवा कति डेभलप, कति एडभान्स छन् भन्ने कुरा मात्रै हो।
तुलना योग्य छ कि छैन?
त्यो हामी तुलना गऱ्यौँ भने साउथ कोरियाको जुन फार्मास्युटिकल सिस्टम, फार्मास्युटिकल जुन फिल्ड छ त्यो धेरै माथि गइसकेको छ र एकदमै ऱ्यापिडली उनीहरू
ग्रो अपमा छन्।
ग्रोथ गरिरहेछन् होइन। त्यसमा गभर्मेन्ट लगायत सबै क्षेत्रका मान्छेहरूले एउटा वेल इस्ट्याब्लिस्ड उनीहरूले सिस्टम डेभलप गरेको छ। त्यो सिस्टमकै कारणले गर्दाखेरि त्यहाँको फार्मासिस्ट प्रोफेसन, जुन फार्मेसी प्रोफेसन छ, प्रोफेसनमा इन्भल्भ भएका व्यक्तित्वहरू पनि वेल सेटिस्फाइडहरू हुनुहुन्छ। रिसर्च एन्ड डेभलपमेन्टमा इन्भल्भ भएको, R&Dमा लाग्नुभएको रिसर्चरहरू उहाँहरू पनि सेटिस्फाइड हुनुहुन्छ।
होइन, गभर्मेन्टले पनि राम्रो गरिरहेछ, प्राइभेट सेक्टरले पनि आफ्नो प्रोडक्टहरू विदेशमा बेच्नको लागि रेडी भइसकेका छ, रेडी उनीहरूले राम्रो अनुभव बटुलिसकेका छन्। त्यसले गर्दा साउथ कोरियाको इकोनोमीमा पनि उनीहरूले हेल्प गरेको छ। त्यो तुलनालाई हामी साउथ कोरियाको त्यो फिल्ड, त्यो कुराहरूलाई कम्पेयर नेपालमा गऱ्यौँ भने हाम्रो major challenge drug discovery and development part एउटा ठुलो इन्भेस्टमेन्टको पार्ट हो, धेरै समय लाग्छ, 10-15 वर्ष लाग्छ, खरबौँ रुपियाँ लाग्छ होइन, धेरै रिसर्चहरू इन्भल्भ हुन्छ। त्यो गर्न नसके तापनि हाम्रो बजेटको कारणले गर्दाखेरि अथवा हामीसँग म्यान पावर छैन, इन्फ्रास्ट्रक्चर छैन भनेर त्यो गर्न सकेनौँ भनेर हामीले अलिकति एक्सक्युज लिए तापनि जुन मेडिसिन युज र सेफ्टी, खास गरी पेसेन्ट अनि प्रिस्क्राइबर, अन्य हेल्थ प्रोफेसनलहरू र फार्मेसी बिचको जुन रिलेसन थ्रु मेडिसिन युज र सेफ्टीलाई त्यो पार्टलाई स्ट्रङ बनाउनु पर्ने हो, त्यो पनि हामीले गर्न सकेका छैनौँ भन्ने चाहिँ मलाई।
मेन पावरको कमी छ जस्तो लाग्छ यहाँलाई नेपालमा फार्मेसी क्षेत्रमा?
म्यान पावरको पहिलाको भन्दा त धेरै विकास भइसकेको छ। म्यान पावर कुरो के मात्रै हो भने कतिको स्किलफुल म्यान पावर छन्, कति दक्ष जनशक्ति कति छन्।
दक्ष जनशक्ति। तर तपाईँ जस्तो दक्ष जनशक्ति गएर बाहिरको देशमा कन्ट्रिब्युट गर्नुहुन्छ अनि तपाईँ आफै दक्ष जनशक्तिको कमी भयो भन्नुहुन्छ, यसलाई कसले कसरी हेर्ने?
हजुर, त्यो त यस्तो कुरा हो, त्यो जस्तो मैले अन्डर ग्राजुएट अथवा ब्याचलर लेभल यहाँ पास गरेँ, एज अ फार्मासिस्ट मैले अनुभव पनि बटोलेँ हस्पिटल फार्मेसीमा केही समय। तर मेरो इन्ट्रेस्ट मेडिसिन युज सेफ्टी सँगसँगै नयाँ मोलिक्युल्स डेभलप गर्न, नयाँ मोलिक्युल्स अथवा नयाँ ड्रग, नयाँ मेडिसिन सम्म त्यहाँतिर बढी इन्ट्रेस्ट लागेको कारणले गर्दाखेरि त्यो सिकेँ भने मैले भोलि हाम्रो नेपालमा पनि जुन अघि नै मैले कुरा राखेँ हाम्रो हर्बल प्रोडक्ट्सहरू, त्यहाँतिर पनि हामीलाई सजिलो हुन्छ।
डिस्कभर गर्न।
हाम्रो नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा म्यान पावरलाई अझै स्किलफुल हिसाबमा हाम्रो युनिभर्सिटीको स्ट्यान्डर्डलाई अझ माथि पुगाउनको लागि कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने त्यो भिजन अथवा त्यो तयारीमा मैले फर्दर स्टडीको लागि अथवा सर्टेन ट्रेनिङको लागि, एक्सपिरियन्सको लागि मात्रै त्यहाँ गएको, पर्मानेन्टली साउथ कोरिया गएको होइन।
नेपालमा ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सिस्टमलाई मजबुत गराउन अथवा नेपालको औषधि क्षेत्रलाई मजबुत गराउनको लागि के कस्ता कुराहरू चाहिन्छन् जसले गर्दा औषधि क्षेत्र एउटा अब्बल बन्न सक्छ जस्तो लाग्छ यहाँलाई?
त्यसमा त पहिलो कुरा गभर्मेन्ट थ्रु एउटा स्ट्रङ इन्ट्रेस्ट, गभर्मेन्टले को इच्छा शक्ति भयो भने सबै प्राइभेट सेक्टर अथवा रिसर्चरहरू सबै कुराहरू अथवा विदेशमा भएका नेपाली एक्सपर्टहरू उहाँहरूले कन्ट्रिब्युट गर्ने एउटा वातावरण पनि बन्छ। त्यस कारण गभर्मेन्टको तर्फबाट एउटा प्रिपेरेसन हुनुपर्छ, डिजाइन हुनुपऱ्यो, त्यो अनुसारको तयारी उहाँहरूले गर्नुपऱ्यो। दोस्रो कुरा प्राइभेट सेक्टरबाट पनि गभर्मेन्टको डिजाइन अनुसार होइन, प्राइभेट सेक्टरले गर्ने इन्भेस्टमेन्ट अथवा प्राइभेट सेक्टरले लगाउन सक्ने समय, उहाँहरूको म्यान पावर, उहाँहरूको इन्फ्रास्ट्रक्चर, त्यसलाई युज गरेर ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सेक्टरमा चाहिँ त्यो पनि इम्पोर्टेन्ट छ है। नयाँ मोलिक्युल्सहरू, नयाँ फर्मुलेसन मात्रै होइन कि नयाँ मोलिक्युल्स बनाउन त्यसले धेरै इकोनोमी डेभलप गर्छ, प्राइभेट कम्पनीलाई पनि धेरै बेनिफिट हुन्छ भन्ने त्यो विश्वासका साथ उहाँहरूले पनि लाग्नुपर्ने हुन्छ। त्यो सँगसँगै अझ इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो एकाडेमिक फिल्ड जुन युनिभर्सिटी छ, युनिभर्सिटीको ठुलो रोल हुन्छ। यदि तपाईँले साउथ कोरियासँग अथवा अन्य अन्य देशको डेभलप कन्ट्रीको युनिभर्सिटीको सिस्टम तपाईँले निहाल्नुभयो भने युनिभर्सिटीभित्र ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको बेसिक पार्ट जुन हुन्छ, बेसिक पार्ट चाहिँ युनिभर्सिटीमा हुन्छ। त्यसले गर्दा युनिभर्सिटीमा किन सजिलो किन हुन्छ अथवा किन सजिलो छ, किन गर्छन् भन्दा एउटा त ट्रेन बेसिक कुराहरू ट्रेन गराउनको लागि उनीहरूलाई इजिली लो कस्टमा, लो इन्भेस्टमेन्टमा होइन, ट्रेन स्टुडेन्टहरू, ग्रेजुएट स्टुडेन्ट भनौँ उहाँहरूलाई चाहिँ हायर गर्न सकियो। सँगसँगै गभर्मेन्टको डाइरेक्ट फन्डिङ म्याक्सिमम् युनिभर्सिटीलाई जाने भएको फोकस गरेको कारणले गर्दा त्यहाँको प्रोजेक्टहरू धेरै उनीहरूले युनिभर्सिटीलाई बाँड्न सक्यो हजुर।
फोकस गरेर डेभलप भइरहेको छ।
त्यो भयो। र युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ होइन, प्रोफेसर भनेको ऊ त ज्ञाता, सर्टेन फिल्डको ऊ त एक्सपर्ट हुने कारणले गर्दाखेरि एक्सपर्ट मान्छेको निगरानीमा धेरैजनालाई ट्रेन, एकैपल्ट ट्रेन पनि गर्न सक्यो र सँगसँगै त्यो अनुसारको एक्सपर्टाइज, प्रोफेसरको एक्सपर्टाइज थ्रु नयाँ मोलिक्युल्सको डेभलपमेन्टमा अथवा डिस्कभरीमा चाहिँ रोल प्ले चाहिँ ठुलो रोल प्ले भएको देखिन्छ। त्यस कारणले
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँ जस्ता अब्बल नागरिकहरू कति देशभन्दा बाहिर हुनुहुन्छ, तर उहाँहरूलाई यदि हामीले देशमा लिएर आउन सक्यौँ अथवा उहाँहरूको यहाँ नेपालमा आएर पनि त्यही अनुसारको कार्य गर्न सक्नुभयो भने साँच्चीकै हाम्रो फार्मेसी फिल्ड एकदमै ग्रोथ स्टेजमा पुग्छ, होइन? तर तपाईँहरू जस्ता अब्बल व्यक्ति जो बाहिर हुनुहुन्छ, अरू देशमा कन्ट्रिब्युट दिइराख्नु भएको छ, जसले गर्दा जुन देशमा हुनुहुन्छ त्यो देशलाई एकदम राम्रो औषधि क्षेत्रमा अब्बल बनाएको छ, त्यस्तो व्यक्तिहरूलाई नेपालमा लिएर आएर उहाँहरूलाई यहीँ राम्रो काममा लागेर नेपालकै फार्मेसी क्षेत्रलाई ग्रोथ गर्नको लागि सरकारले अथवा नेपालको औषधि क्षेत्रबाट के कस्ता कामहरू हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अघि नै कुरा राखेँ, पहिलो कुरा त यसरी रिसर्च गर्ने अथवा पिएचडी गरिसकेका व्यक्तित्वहरू युनिभर्सिटी लेभलमा उहाँहरूलाई फिट गराउन सक्यो भने पहिलो चाहिँ हाम्रो सजिलो अथवा सजिलो बाटो अथवा गभर्मेन्टले प्रायोरिटीका साथ जुन युनिभर्सिटी जुन सिस्टम छ नेपालमा, युनिभर्सिटीलाई अलिकति त्यो संरचना त्यो सिस्टमलाई डेभलप गरेर रिसर्च एन्ड डेभलपमेन्टलाई बढी फोकस, त्यो अनुसारको बजेटिङ होइन इन्भेस्टमेन्ट गर्यो भने उहाँहरूलाई एउटा फर्किने वातावरण हुन्छ। त्यो सँगसँगै एकाडेमिक मात्रै होइन, प्राइभेट सेक्टरको कम्पनीहरूले पनि आरएनडीमा अलिकति बढी फोकस गरेर गर्दाखेरि उहाँहरू जस्तो बाहिर बस्नुभएको व्यक्तित्वहरू धेरैजनालाई चाहिँ भित्र सजिलो भयो। र सँगसँगै गभर्मेन्टले पनि एउटा वातावरण यहाँ आएर रिसर्च एन्ड डेभलपमेन्ट अथवा pharmaceutical drug discovery and development त्यो पार्ट मात्रै गरौँ, त्यो त्यतिले मात्रै पुग्दैन, उसलाई चाहिने खाने बेसिक खानेकुरा खानादेखि लिएर उसको फ्यामिलीलाई चाहिने कुराहरू त्यो सपोर्ट अथवा त्यस्तो किसिमको एउटा वातावरण गभर्मेन्ट थ्रु चाहिँ हुनुपर्छ जस्तो लाग्दछ।
आशा छ अबका दिनमा नेपालको drug discovery and development system एउटा सुचारू रूपले अथवा एउटा स्थायित्व दिनेछ र औषधि क्षेत्रलाई एउटा मजबुत बनाउनेछ। महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले साउथ कोरियाका औषधि अनुसन्धान केन्द्र अथवा DGMIF का रिसर्च साइन्टिस्ट डाक्टर तारामान कडायतको साथमा रहेर ड्रग डिस्कभरी एन्ड डेभलपमेन्ट सिस्टमको बारेमा जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel health television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फर्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।